यस सिरिजमा मुख्य पात्रको रूपमा उहाँ हुनुहुन्छ। पक्कै पनि उहाँको जुन किसिमको एक्टिङ हुनेछ र जस्तो किसिमको पर्फर्मेन्स हुनेछ त्यसले पक्कै पनि यो सिरिज त राम्रो हुने नै छ, त्यसमा कुनै दुई मत छैन। जित तामाङ, अभिप्सा खनाल, कृपया ताली बजाइदिनु। यो ताली मजा आएन क्या है, ताली बजाइदिनुहोस्। प्रकाश बुढाथोकी, कृपया जोरदार ताली बजाइदिनु होला। विशाल पहाडी, विशाल पहाडी।
नमस्ते सबैलाई and thank you so much for being here. हाम्रो मिडियाकर्मी लगायतका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र हाम्रो मिडिया स्केप र हाम्रो सरिनजी र मेरो कार्टुन्स क्रुलाई पनि एकदमै thank you भन्न चाहन्छु। सिरिजको बारेमा कुरा गर्दाखेरि दाइले भनि नै हाल्नुभयो, यो चाहिँ एउटा फ्यामिली ड्रामा हो। यसमा चाहिँ लभ स्टोरी, फ्रेन्डसिप पनि पाइन्छ। आशा छ हजुरहरूलाई मनपर्छ भन्ने। र यसमा चाहिँ मेरो क्यारेक्टर चाहिँ एउटा उपासना भन्ने केटीको छ। यो चाहिँ प्रिभियस सिरिजहरूभन्दा चाहिँ अलिक मेरो लागि चाहिँ च्यालेन्जिङ छ, किनकि मैले दुईवटा क्यारेक्टर प्ले गर्नुपर्ने हुन्छ। So thank you so much. आशा छ हजुरहरूलाई मनपर्छ र हेरिदिनु होला। Thank you.
First of all नमस्ते सबैजनालाई, जति पनि हाम्रो यहाँ मिडियाको दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। हजुरहरूको माया र साथले गर्दा नै आज हाम्रो यो टिम सिरिजमा ह्याट्रिक मार्दैछ। हाम्रो हाई स्कुल 21st हुँदै हाम्रो अहिले युएनआईसम्म आइपुगेको छ। क्यारेक्टरको बारेमा कुरा गर्नुपर्दा चाहिँ मैले पहिला जति पनि दुईवटा सिरिजमा जुन क्यारेक्टर गरेँ त्योभन्दा चाहिँ यसपालि के चेन्जेस छ पहिलाको भन्दा। एउटा इन्टरटेन गर्ने क्यारेक्टर हो। पहिलाको सिरिजमा पनि एउटा रमाइलो क्यारेक्टर थियो नै, तर अहिलेको युएनआईमा पनि त्यस्तै इन्टरटेन गर्ने क्यारेक्टर छ। अरू त अब सिरिज आउँछ, आएपछि हेरेपछि थाहा भइहाल्छ। हस्, thank you.
सर्वप्रथम त म यहाँ उपस्थित सम्पूर्ण मिडियाहरूलाई आजको फर्स्ट thanks दिन चाहन्छु, किनभने आज तपाईँहरू जसरी युएनआईलाई सपोर्ट गर्न आइदिनु भयो, हिजोको दिनमा तपाईँहरूले हाई स्कुल र 21st लभलाई सपोर्ट गरिदिनु भयो, त्यसरी नै हामीले एक किसिमको सफलता पाएका थियौँ र आजको दिनमा पनि तपाईँहरूले यसरी नै सपोर्ट गरिरहनु भएको छ र तपाईँहरूलाई म युएनआई फ्यामिलीमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। युएनआईको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो love story comedy youth series हो भन्न रुचाउँछु म। यो हाम्रो वेबमा मात्रै सीमित नभएर हाम्रो कान्तिपुर टेलिभिजनमा पनि आउँदैछ। यसमा चाहिँ विशेष गरेर मैले अलि सोसल मेसेजलाई पनि जोडेको छु। यसपालि अलिकति फ्यामिली ओरिएन्टेड पनि छ, युथको पर्सपेक्टिभबाट फ्यामिली ओरिएन्टेड पनि छ यसपालि। सो सक्दो कोसिस गरेको छु अडियन्सलाई भरपुर एन्टरटेनमेन्ट गराउने र तपाईँहरूको यसरी नै साथ रह्यो भने अवश्य पनि हामी अझै राम्रो राम्रो कामहरू गर्ने जाने नै छौँ। यसको लागि तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद र सम्पूर्ण मेरो टिम मिडिया स्केप, बसन्त दाई, आस्माजी लगायत सम्पूर्ण मेरो टिमलाई म कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु र सबैलाई thank you पनि भन्न चाहन्छु। र यति भन्दै म धेरै केही पनि बोल्न चाहदिनँ योभन्दा धेरै, किनभने अब हाम्रो प्रोग्राम एक त ढिलो सुरु भएको छ र त्यसमाथि पनि अब मैले नै धेरै बोलेँ भने त फेरि प्रोग्राम धेरै लामो होला नि, त्यही भएर एन्टरटेनिङ कुराहरू तपाईँहरूले के के सोध्नु मन छ त्यो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ र यसरी नै सपोर्ट गरिदिइराख्नुहोस् नयाँ आउने युथहरूलाई र त्यति मात्रै भन्न चाहन्छु। हस् त, thank you, यसरी नै सपोर्ट गरिदिनु।
उहाँ चाहिँ अहिले स्टुडियोमै हुनुहुन्छ। हाम्रो नयाँ गीतको प्र्याक्टिस हुँदैछ, सुपर हिरो पार्ट 2। सबैजना टिम नै त्यहीँ छ। अहिलेसम्म त मेरो मात्रै कन्ट्र्याक्ट भएको छ होइन। अब होला नहोला पछि एउटा कुरा सोध्छु हजुरलाई, होला होस् जस्तो लाग्छ कि नहोस् जस्तो लाग्छ? ए यो चाहिँ अब डिरेक्टर दाइलाई सोध्नुपर्छ।
ठिक छ, भनेपछि भोलि बिहान डङडडाङ न्युज आउँछ, आस्मा र सरोज। यो सुपर हिरो 2 आउँदैछ, हिरो 1 चाहिँ कहिले आउँछ?
सुपर हिरोइन 2 पनि।
आउँदैछ, किनकि म पनि सुपर हिरोइन नै भएर गर्दैछु।
हो, ओके, को हुनुहुन्छ क्वेसन सोध्नको लागि?
यो वेब सिरिजको कति लामो, कति भागसम्म जान्छ यो?
क्वेसन कसलाई? हेलो, यो हाम्रो वेब सिरिज हामीले अहिलेसम्म 25 एपिसोडको हाम्रो प्लानिङ हो, स्क्रिप्टिङ हो।
डाइरेक्टरलाई।
हामीले 25 एपिसोडसम्मको माइन्ड मेकअप हामीले गरेका छौँ। त्यही अनुसारको हाम्रो टिभीदेखि लिएर हरेक ठाउँमा हामीले त्यही अनुसारले हाम्रो प्लानिङ चाहिँ त्यो छ। अब त्योभन्दा पछि के बढी हुनसक्छ, घटी चाहिँ हुँदैन।
सिरिज चाहिँ अब टिनेजरलाई मध्यनजर गरेर बनाइएको छ होला होइन?
हेलो,
यसले अहिले जुन न्यू कमर्सहरू जति पनि नयाँ जेनेरेसनको छ, जस्तो अहिले जुन महिला हिंसा सम्बन्धीको जुन केसहरू आइराखेको छ, यसलाई कतिको मध्यनजर राखेर बनाइराख्नु भएको छ यो चलचित्र, यो सिरिज?
एकदम राम्रो क्वेसन गर्नुभयो होइन। यस्तो हुन्छ, त्यो हरेक सिरिज र हरेक फिल्म भनौँ, हरेकको विषयवस्तु आफ्नै फरक फरक किसिमको हुन्छ। जुन मैले यसमा मेरो विषयवस्तु छ त्यसमा सोसल मेसेज र महिलाको कुरा पनि छ। महिला हिंसा नै नहुन सक्छ, तर महिलाको बारेमा पनि छ यसमा होइन। जुन एउटा सोसल मेसेज एउटा महिलाहरूलाई दिनुपर्ने त्यो त्यसको एउटा छुट्टै बरु टार्गेट अडियन्सहरू त्यो तपाईँले जुन किसिमले महिला हिंसा भन्नुभयो त्यो नै चाहिँ नहोला, तर मैले त्यो सबै कुराहरूलाई समेट्ने कोसिस चाहिँ गरेको छु एटलिस्ट।
जस्तो कि अब यो प्रायःजसो आम मानिसमा भइराख्ने, कसैले कसैलाई मन पराउने अनि उसले अर्कोलाई मन पराएको देख्दा त्यसमा जलन हुने र त्यसमा नेगेटिभ वेहरूबाट प्रेजेन्ट गरिएका फिल्महरू पनि आइराख्ने गर्छ। यसले गर्दाखेरि अहिलेको नयाँ जेनेरेसनले त्यस्ता किसिमका प्रभावहरू बढी परिराखेको छ। यसमा कतिको हामीले हेर्नु पाउँछौँ त्यस्तो किसिम?
हजुर, प्रभाव भन्दा पनि अभियसली पऱ्यो होला। अब त्यो मान्छेले जे देख्छ फिल्ममा त्यसलाई आफ्नो रियालिटी त्यस्तै बनाउँछ भन्ने पनि हुँदैन, तर त्यसले कति हदसम्म प्रभाव पार्छ भन्ने कुरा त्यो मान्छेमा पनि डिपेन्ड गर्ने कुरा हो। र यस्तो हो, मैले चाहिँ कसैलाई प्रभाव परोस् भनेर चाहिँ सिरियसली त्यो बनाएको चाहिँ होइन, तर मैले त्यस्तो कथाहरू देखिरहेको भएर त्यस्तो हाम्रै कलेज लाइफहरूमा जस्तै हाम्रै साथी सर्कलमा हुनसक्छ त्यो कुराहरू चाहिँ मैले उतारेको चाहिँ हुँ। फेरि
इन्डियन सिरियलहरूमा अब बिस्तारै बिस्तारै गीतहरू पनि सङ्गीतहरू पनि राख्ने गरेको छ, हामीले यसमा हेर्न पाउँछ कि पाउँदैन? इन्डियन सिरिजहरूमा पनि सिरियलहरूमा गीतहरू राख्ने गरेको छ, त्यो सिनहरू आउने गरेको छ, हामीले यसमा त्यो सिनहरू हेर्न पाउँछौँ पाउँछौँ?
त्यो लभ स्टोरी भएपछि त्यो कुराहरू अटोमेटिक हुन्छ। योभन्दा अघिल्लोचोटि मैले बनाएको सिरिजमा पनि त्यो कुराहरू थियो, गीतको कुराहरू, जस्तै हाम्रो तिम्रो मनमा के छ के छ भन्ने गीत एकदमै धेरै हिट थियो त्यो बेलामा। त्यो बेलाभन्दा अस्ति भयो अझै पनि हिटै छ त्यो गीत होइन, एकदम धेरै मन पराउनु भएको थियो। त्यो म्युजिकको पार्टहरू त अभियसली लभ स्टोरी भएपछि आइ नै हाल्छ। सो त्यो सक्दो तपाईँले जति सोच्नु भएको छ सायद म त्यो मिट गर्न सक्छु होला।
मेरो रोल चाहिँ यसमा मैले फर्स्ट मुभी गरेको थिएँ, बसन्त सरले नै त्यसमा मलाई भन्नुभएको थियो र यो सिरिजमा पनि उहाँले मलाई भन्नुभयो। अनि त्यसपछि मैले यो सिरिजको कास्टिङहरूको उहाँ आस्माजी हुनुहुन्छ भन्ने कुरा थाहा पाएँ र अरू धेरै जस्तो न्यू आर्टिस्टहरू नै हुनुहुन्छ भनेर बसन्त सरले र उहाँ सरिन सरले भन्नुभयो। सिरिजको स्टोरी पनि मलाई मन पऱ्यो, राम्रो लाग्यो र मेरो स्टोरी भन्दा पनि स्क्रिप्ट चाहिँ पुरै हामीले अहिलेसम्म पाएको छैन र मलाई मेनली चाहिँ मेरो क्यारेक्टर मन पऱ्यो। त्यही भएर क्यारेक्टर चाहिँ कस्तो अब पुरै राम्रोसँग त खुलाउन मिल्दैन होइन, तर कस्तो भने अलिकति एटिट्युड भएको, जस्तो फर इक्जाम्पल कभी खुसी कभी गममा करिना कपुरजीले गर्नुभएको छ पुको क्यारेक्टर, पूजाको, उहाँकोसँग अलि मेल खान जान्छ तर not exactly त्यो चाहिँ होइन, बट त्यस्तो खालको क्यारेक्टर छ मेरो चाहिँ। के भन्नुभयो?
लुक्स चाहिँ आलिया भट्ट मिल्न सक्छ, मिल्न जान्छ भन्नु उहाँले, तपाईँ यसमा के भन्नुहुन्छ?
ए, त्यस्तो कमेन्टहरू अब कोही कोहीले एक दुईजनाले भन्नुभएको छ मलाई त, तपाईँले पनि भन्नुभयो अहिले, बट I don't think मेरो लुक्समा आलिया भट्टसँग मिल्छ भनेर, but I take that as a compliment because she is a great actress. Thank you.
चाहिँ जितबहादुर तामाङ एन्ड म एज अ एक्टर युएनआईमा काम गर्दैछु। मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दाखेरि like as a fun loving comedian, र जस तपाईँहरूले कमेडी जनरमा धेरै देख्नुहुनेछ, त्यही हो। Thank you.
फ्रेन्डसिपहरू पनि छ र यसले सोसियल मेसेज दिन्छ।
Thank you. आसमालाई चाहिँ यो वेब सिरिजमा बढी इन्ट्रेस्ट किन देखिरहेको छ, किन मनपर्छ,
सुरुमै हाई स्कुल गरेँ अनि त्यहीँबाट मलाई चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ।
इन्ट्रेस्ट लाग्छ?
हजुर।
धेरैले चाहिँ आस्मा यति राम्री हुनुहुन्छ, सिनेमा किन गरिरहनु भएको छैन पनि सोध्नुहुन्छ,
मुभिजहरूको अफर होइन, अफरहरू त आइरहेको छ, तर अलिक चित्त बुझ्ने स्टोरीहरू स्क्रिप्ट चाहिँ आइरहेको छैन, त्यसैको अब वेटमा छु।
इन्ट्रेस्ट नलागेको हो? कस्तो स्क्रिप्टले चित्त बुझाउला तपाईँलाई?
अब त्यो त डिपेन्ड हुन्छ अब कस्तो छ, अलिक आफूले आफूलाई अर्कै सोचेको छु होइन, मतलब
कस्तो स्क्रिप्ट आयो भने चाहिँ म डेब्यू गर्न पाएँ हुन्थ्यो फिल्म लाइनमा?
जस्तै हाम्रो सिरिज जस्तोहरू।
तर यस्तो प्रेमका फिल्महरू धेरै बनिरहेको छ नेपालमा होइन, त्यस्तो आएकै छैन अफर।
हजुर। आइरहेछ। अनि अहिले त खास भन्नु भने त हाम्रो आफ्नै डान्स क्रुमा नि टाइम छैन, त्यही भएर हाम्रो धेरै प्रोजेक्ट छ, त्यसको कारणले नि अलिक बिजी भएर पनि।
आसमाले युट्युबमा जे गरे पनि त्यसले तहल्कै मचाउँछ, किन होला?
त्यो त अब हजुरहरूको मायाले प्लस हाम्रो अडियन्सहरूको मायाले।
हो, the cartoon क्रुजका जति पनि भिडियो आउँछन् सबै नम्बर 1 ट्रेन्डिङमा पुगेकै हुन्छ। के हुन्छ त्यस्तो तपाईँको जादु त्यस्तो एक्स्ट्रा?
त्यही अब हामीलाई सपोर्ट गर्नुहुन्छ होइन, सपोर्ट गर्नुहुनेहरूलाई चाहिँ त्यसैले thank you भन्न चाहन्छु।
जस्तो
सिनेमाको कुरा जोडौँ न त्यसमा चाहिँ, सिनेमाको भयो भने आफूलाई अपोजिट चाहिँ कोसँग कम्फर्ट हुन्छ?
डाक्टर साहबलाई छिराइदिउँ।
त्यो केही छ आर्टिस्ट तपाईँको अपोजिटमा?
आर्टिस्ट त्यस्तो होइन, पहिला सुरु स्क्रिप्ट राम्रो होस्, अनि त्यसपछि त त्यो त सेकेन्डरी कुरा।
जस्तो तपाईँलाई राजेश हमालसित खेलायो भने तपाईँ खेल्नुहुन्छ?
छोरी भयो
स्क्रिप्टमा त्यस्तो देखायो भने।
हुनसक्छ।
डाइरेक्टर साहबलाई छिराउनु नि त, छिटो छिटो छिटो। ओके ओके, डाइरेक्टर साहब आउनुभयो। युएनआईको बारेमा अलिकति भनिदिनुहोस्, वेब सिरिजको बारेमा।
युएनआई सिरिज चाहिँ विशेष त युवा वर्गलाई लक्षित गरेर बनाइएको नयाँ हाम्रो जुन हाई स्कुल र 21st लभभन्दा अलिकति डिफ्रेन्ट छ। यसमा हामी सोसल मेसेजको कुरादेखि लिएर फ्यामिली ड्रामा पनि हो, रोमान्टिक कमेडी चाहन्छु, प्याकेज बनाउने ट्राई गर्दैछौँ।
अब यो टेलिभिजनमा पनि आउँछ होइन, कान्तिपुर टिभीमा। आसमाजीहरूलाई चाहिँ युट्युबमा निकै रुचाइन्छ। टेलिभिजन चाहिँ कतिको चुनौती देख्नुहुन्छ यो वेब सिरिज?
टेलिभिजन चुनौती त्यति धेरै चुनौती देख्दिनँ म, किन भन्दा तपाईँको नेपालमा अझै यस्तो ठाउँहरू छन् जहाँ चाहिँ इन्टरनेटको त्यति धेरै हुन्छ नि पहुँच छैन। त्यहाँको मान्छेहरूले चाहिँ हाम्रो मैले 21st लभबाटै यो थाहा पाएँ कि कति मान्छेले टेलिभिजनमा पनि हेर्नु भएको थियो त्यत्तिकै होइन। त्यो हाम्रो टिमको जस्तै एडिटरहरूदेखि लिएर अरू मान्छेहरू बाहिर जाँदाखेरि उहाँलाई उहाँको ठाउँमा पनि त्यो कुराहरू चर्चा, अब हामी त नर्मल मान्छे त्यति धेरै नजिक आर्टिस्ट बाहेक अरू मान्छेलाई त त्यो कुरा गरेको थाहा हुन्छ नि त। त्यो हिसाबले चाहिँ मैले चाहिँ पहुँच जति इन्टरनेटको छ अझै पनि टेलिभिजनको पनि त्यत्तिकै रहेछ र त्यत्तिकै सफल भएको पाएँ मैले चाहिँ 21st love पनि, र यो पनि त्यत्तिकै हुन्छ भन्ने मैले आशा गरेको छु।
वेब सिरिज बनाउन कति गाह्रो हुन्छ?
वेब सिरिज बनाउन, हरेक चिज बनाउन गाह्रै हुन्छ होइन, तर यो यस्तो खाले कन्टेन्टहरू झन् अलिकति चुनौतीपूर्ण तरिकाले नेपालमा फर्स्ट फर्स्ट सुरु गर्नलाई त गाह्रै हुन्छ नि, तर त्यही पनि यसलाई अब गरि नै रहेछौँ, तपाईँहरूको साथ छँदैछ, अडियन्सले नि मन पराइदिइरहनु भएको छ, अब त्यही नै हो।
आसमाजीलाई युएनआईमा किन?
आसमाजीलाई युएनआई किन भन्दा जुन हामीले क्यारेक्टर मैले बनाएको थिएँ उपासनाको, त्यो उपासना भन्ने क्यारेक्टर चाहिँ मैले यस्तो रियलाइज एकदम धेरै मैले मान्छे खोजिरहेको थिएँ त्यसको लागि। उहाँ हामी पहिल्यैदेखिबाट दुईवटा सिरिजमा उहाँसँग काम गरिसकेको थिएँ, तर यस्तो आफ्नै के भन्छ अरे नजिकको तीर्थलाई त्यति निहालेर हेरिँदैन, टाढा टाढा जान खोजिन्छ भने जस्तै त्यति बेला चाहिँ के भएको थियो भन्दा मैले चाहिँ कास्टिङको कुरा गरिरहेको थिएँ, बसन्त दाई यसमा एसोसिएट भइसक्नु भएको थियो स्क्रिप्टदेखि नै, अनि बसन्त दाईले नै मलाई भन्नुभएको थियो कि यो त मैले ठ्याक्कै यसमा त आसमाजी देखेँ। अनि मैले आसमासँग चाहिँ के भएको थियो भन्दा हाई स्कुल र 21st love पछि चाहिँ उसको चाहिँ अब बाहिरबाट नि सिरिजको कुराहरू आएको मलाई थाहा हुन्थ्यो, प्लस फिल्मको कुरा पनि उसले चाहिँ अब म नगर्ने, एक्टिङ नै नगर्ने भन्ने कुराहरू गर्थ्यो। तर उसलाई मैले स्क्रिप्ट सुनाइसकेपछि चाहिँ उसले त्यसपछि चाहिँ एक दुई दिनपछि चाहिँ मलाई फोन गरेर हुन्छ दाइ म गर्छु त्यो भन्यो। यसरी चाहिँ उहाँलाई हामीले कास्ट गर्न सफल भयो।
आस्माजीले किन एक्टिङ नै गर्दिनँ भन्नुभएको?
एक्टिङ भन्दा पनि एकदमै बिजी भइरहेको थियो नि त हाम्रो सेड्युल, हाम्रो ग्रुपको, अनि त्यही भएर।
अब त्यही भएर नै गर्दिनँ होला सायद, म नगर्ने नै भन्नुभएको थियो,
जस्तो तिहार आउँदैछ, आइसक्यो होइन, तपाईँ नेपाली फिल्मको कुन चाहिँ हिरोलाई भाइटिका लगाउन चाहनुहुन्छ?
हिरोलाई चाहिँ नभनौँ, हिरोहरूलाई त लाउनै चाहन्न जिस्केको, तर राजेश हमाल।
भाइटिका लगाउने उहाँलाई चाहिँ?
हजुर।
ओके,
भाइलाई चाहिँ भाइ रोज्दाखेरि चाहिँ दाई हुनु पऱ्यो नि त।
भाइ टिका भाइको लागि।
भाइ,
जो पनि भन्न सक्छ भनौँ न।
भाइ त कोही त हुनुहुन्न होला होइन, त्यही पनि हाम्रो बनी।
कसलाई?
बनी।
ए ओके, भन्नु। Okay, thank you very much.